नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2082 साल असार 12 गते बिहिबार, सन् 2025 जुन 26 तारिक असार शुक्ल पक्षको प्रतिपदा तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पूर्व प्रधानमन्त्री नेपाललाई 35 लाख धरौटीमा तारिखमा बस्न दिने विशेष अदालतको आदेश। पतञ्जलि जग्गाको निर्णयलाई नीतिगत मान्ने कि नमान्ने भन्ने विषय पछि निरूपण हुने।
पालिकाका बजेटमा विकास र रोजगारी प्राथमिकतामा बजेट पेश नगर्नेको अनुदान कटौती हुने। प्रदेश सरकारका बजेटमा डिजिटल कक्षा र प्रशासन, स्मार्ट यातायात र टेलिमेडिसिनमा जोड।
मिथेन ग्यासबाट इन्धनदेखि रासायनिक मल उत्पादनमा समेत सहयोग पुग्ने, उपयोगको लागि नीतिगत प्रक्रियामा अहिलेदेखि नै काम गर्न विज्ञको सुझाव।
कुन कुन एजेन्सीलाई यसमा इन्भल्भ गराएर कुन कुन नियम कानुन बनाएर एउटा चाहिँ काम गर्न मिल्ने एउटा फ्रेमवर्क बनाउनु पर्यो।
ईरान इजरायल युद्ध विरामपछि दुवैतर्फको अवस्था सामान्य बन्दै इरानमा क्षतिग्रस्त आणविक केन्द्रबारे अर्को हप्ता छलफल गर्ने अमेरिकाको तयारी।
र जनकपुरमा आजदेखि अन्तर प्रदेश कबड्डी प्रतियोगिता हुँदै।
विशेष अदालतले माधव कुमार नेपालले प्रधानमन्त्री हुँदा गरेको निर्णयलाई नीतिगत मान्ने कि नमान्ने भन्ने विषय थाती राख्दै अहिले उहाँलाई 35 लाख रुपियाँ धरौटीमा तारिखमा बस्न दिने आदेश गरेको छ। नेपाल विरुद्धको मुद्दामा विशेष अदालतका न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा हिजो दिउँसो थुनसेक बहस भएको थियो। इजलासले राति 9 बजे नेपाललाई धरौटीमा तारिखमा बस्न दिने आदेश गरेको हो। नेपालले हिजो राति नै धरौटी बापत बैंक ग्यारेन्टी बुझाउनु भएको छ। अब नेपाल अदालतले बोलाएको समयमा उपस्थित भएर आफू विरुद्धको मुद्दा लड्न पाउने हुनुहुन्छ। प्रधानमन्त्री भएका बेला काभ्रे पलाञ्चोकमा पतञ्जलि आयुर्वेद कम्पनीलाई हदबन्दी छुटमा जग्गा उपलब्ध गराएको र त्यही जग्गा प्रयोजन विपरीत बेच्न पनि छुट दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। तत्कालीन अवस्थामा नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदले गरेको निर्णय विशुद्ध नीतिगत परिधिमा पर्ने हो या होइन भन्ने विवादको निरूपण अन्तिम निर्णय हुने आदेशमा उल्लेख छ।
गैराती काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा सामान्य वर्षा भएको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै दोलखामा 21.4 मिलिमिटर पानी परेको छ। भेलबाढी आउने गरी कतै पनि ठूलो पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज पनि सबै प्रदेशमा पानी पर्ने र केही ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना छ। दिउँसो कर्णाली प्रदेश तथा राति कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ।
नेकपा एमालेमा कार्यकारी कमिटिका लागि 70 वर्ष उमेर हद र कार्यकारी पदमा लगातार दुई कार्यकालसम्म मात्र रहन पाउने सीमा सम्बन्धी विषय पेचिलो बन्दै गएको छ। एमालेको आसन्न विधान महाधिवेशनमा यिनै दुई विषय बहसको केन्द्रमा हुने देखिएको खबर आजको कान्तिपुरले लेखेको छ। लगातार दोस्रो पटक एमाले अध्यक्ष बनेका केपी शर्मा ओलीको उमेर 70 वर्ष कटिसकेको छ। विधानमा रहेको 70 वर्षीय उमेर हदको प्रावधान अहिले निलम्बित छ। विधान महाधिवेशनले 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था कायमै राखे ओली तेस्रो कार्यकालका लागि अध्यक्ष बन्न पाउँनुहुन्न, तर उहाँलाई बाटो खुला गर्न विधान संशोधन गरिने अनुमान पनि पार्टी पंक्तिमा देखिन्छ। अर्कातिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा पुनरागमनको तयारीमा हुनुहुन्छ। एमालेको एक पक्षले भण्डारीलाई आउँदो महाधिवेशनबाटै पार्टी अध्यक्षमा अघि सार्न खोजिरहेको छ। 70 वर्षको उमेर हद र दुई कार्यकालको प्रावधान राख्नुपर्ने पक्षमा उनीहरू छन्। यस्तै एमालेको हिजोको सचिवालय बैठकले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाको निलम्बन फुकुवा गरेको छ।
आउँदो आर्थिक वर्ष 2082-83 का लागि 753 पालिका मध्ये 714 पालिकाले गाउँ र नगरसभामा पेश गरेका बजेटमा विभिन्न प्राथमिकता निर्धारण गरेका छन्। दुर्गम क्षेत्रका पालिकाले अहिले पनि भौतिक पूर्वाधारका क्षेत्रलाई नै बजेटको प्राथमिकता निर्धारण गरेका छन् भने ठूला पालिकाले भने भौतिक पूर्वाधारका साथै सिप विकास, रोजगारी प्रवर्धन, सूचना तथा प्रविधिको विकास, विपद व्यवस्थापन लगायत कार्यक्रमलाई बजेट मार्फत प्राथमिकता दिएका छन्। यसैबीच कानूनले तोकेकै समयमा गाउँ र नगरसभामा बजेट पेश नगर्ने पालिकालाई समानीकरण अनुदान शीर्षकको रकम कटौती गर्ने व्यवस्था कार्यान्वयन हुने भएको छ। अन्तर्सरकारी वित्त व्यवस्थापन ऐनमा सबै पालिकाले असार 10 गतेभित्र गाउँ र नगरसभामा बजेट पेश गरी असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था गरेको छ। यही व्यवस्था अनुसार अस्ति मंगलबार 753वटै पालिका मध्ये 39 पालिकाले बजेट सभामा पेश गर्न सकेनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनमा पालिकाका लागि गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक असार 10 गतेभित्र आउँदो आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ र नगरसभामा पेश गरे वा नगरेको सूचकका लागि 5 अङ्क प्रदान गर्ने व्यवस्था गरेको छ। त्यस्तै असार मसान्तभित्र पालिकाको सभाले बजेट पारित गरे वा नगरेको भन्ने सूचकका लागि अर्को 5 अङ्क तोकिएको छ। गोरखापत्रले खबर छापेको छ। यसैबीच डिजिटल कक्षा, e library, digital dashboard, science centre, STEM शिक्षा अर्थात् विज्ञान, प्रविधि, इन्जिनियरिङ तथा गणित विषय विज्ञान प्रदर्शनी लगायत कार्यक्रम मार्फत सबै प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2082-83 को बजेटमा शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाउने योजना अघि सारेका छन्। सुशासन प्रवर्धनका लागि प्रविधिको प्रयोग बढाउन डिजिटल प्रशासन, डिजिटल वडापत्र, डिजिटल अभिलेख, मुख्यमन्त्री एक्सन रुम, अनलाइन मूल्याङ्कन प्रणाली, क्यूआर मार्फत सेवा प्रवाह, डिजिटल स्वास्थ्य सूचना प्रणालीसँगै मोबाइल एपबाटै गुनासो सुन्ने सेवालाई समेत प्रदेश सरकारहरूले प्राथमिकतामा राखेका छन्। प्रदेश सरकारहरूले विभिन्न मितिमा सार्वजनिक गरेका बजेट वक्तव्यमा डिजिटल शिक्षा र डिजिटल प्रशासनसँगै स्मार्ट यातायात सेवा, स्मार्ट लाइसेन्स कार्ड, सवारी अभिलेख डिजिटाइजेसन, जीपीएस ट्र्याकिङ सहितका सार्वजनिक यातायात र स्वास्थ्य क्षेत्रमा टेलिमेडिसिन, ई हेल्थ, डिजिटल स्वास्थ्य सूचना प्रणाली लगायत प्रविधि लागू गर्ने योजना साझा एजेन्डाका रूपमा समावेश गरेका छन्। कान्तिपुरले खबर छापेको छ।
कायाकैरनमा दैलेखमा मिथेन ग्यासको उपयोग कसरी भन्ने विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले पूर्व प्रधानमन्त्री नेपाललाई 35 लाख धरौटीमा तारिकमा बस्न दिने विशेष अदालतको आदेश, एमालेको विधान महाधिवेशनमा 70 वर्ष उमेर हद र कार्यकालको सीमा मुख्य मुद्दा, पालिकाका बजेटमा विकास र रोजगारी प्राथमिकतामा बजेट पेश नगर्ने अनुदान कटौती हुने, प्रदेश सरकारका बजेटमा डिजिटल कक्षा र प्रशासन, स्मार्ट यातायात र टेलिमेडिसिनमा जोड, गैराती सामान्य वर्षा, आज दिउँसो केही ठाउँमा ठूलो पानी पर्न सक्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने पुँजी अर्थात् अधिक तरलता झनै बढ्ने देखिएको छ। रेमिट्यान्स आप्रवाहमा निरन्तर वृद्धि, सरकारी खर्च बापतको पैसा बजारमा आउन सुरु, उपभोगमा सीमितता जस्ता कारण निक्षेप बढिरहे पनि कर्जा प्रवाहमा अपेक्षित सुधार हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम झन्झन बढ्दै जाने भएको हो। ऋण दिन मिल्ने रकम धेरै भएको भन्दै 1.5 वर्ष यता राष्ट्र बैंकले लगातार हप्तामा 2 दिन आइतबार र बुधबार बजारबाट पैसा झिक्दै आएको छ। राष्ट्र बैंकले 21 दिनका लागि निकाल्दै आएकामा गएको हप्ता 81 42 दिनका लागि पैसा झिक्यो भने हिजो 63 दिनका लागि 50 अर्ब झिकेको छ। तरलता व्यवस्थापन गर्न यति धेरै दिनका लागि पैसा झिकेको पहिलो पटक हो। तरलता बढ्ने अनुमानमा यस पटक दीर्घकालका लागि पैसा तानिएको राष्ट्र बैंकका अधिकारी बताउँछन्। निक्षेप वृद्धिको अनुपातमा कर्जा विस्तार हुन नसक्दा वित्तीय प्रणालीमा अधिक तरलता झनै थपिएको पूर्व बैंकर एवं बैंकिङ क्षेत्रका जानकार परशुराम कुँवर छेत्रीले बताउनु भएको छ। बैंकमा लगानी योग्य रकम 7 खर्ब 70 अर्ब पुगेको छ। तरलता अझै बढ्ने भएपछि राष्ट्र बैंकले हिजो बजारबाट 50 अर्ब तानेको छ। बैंकमा तरलताको बाढी, बजारमा खडेरी शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
दैलेखको जलजले पञ्चकोशी क्षेत्रमा मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएपछि यसबाट नेपालले धेरै फाइदा लिने भन्दै चर्चा भइरहेको छ। चीनको चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै CNPC Sibu engineering कम्पनीले गरेको ड्रिलिङको प्रारम्भिक प्रतिवेदनले नेपाललाई 50 वर्षसम्म पुग्ने 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको हो। यसबाट खाना पकाउने ग्यासदेखि गाडीमा हाल्ने डिजेल पेट्रोलको प्रयोगलाई घटाउन सक्ने विज्ञहरू बताउँछन्। दैलेखमा पुष्टि भएको मिथेन ग्यासको उपयोग कसरी गर्न सकिन्छ र यसबाट लाभ लिन सरकार अरू निकायले अहिलेदेखि नै गर्नुपर्ने काम के हो भनेर साथी विकास चापागाईले नेपाल आयल निगमका पूर्व निमित्त कार्यकारी निर्देशक एवं पेट्रोलियम विज्ञ सुशील भट्टराईसँग कुरा गर्नुभएको छ।
आफै मिथेन बालेर खाना पकाउन सकियो। जस्तो घर घरमा एकताका हाम्रो पनि पहिला प्रधानमन्त्रीले भन्नुहुन्थ्यो ग्यासको पाइपलाइन हो, पाइपलाइन डिस्ट्रिब्युसन सिस्टमबाट युरोप, अमेरिका अरू अरू कन्ट्रीमा जुन डिस्ट्रिब्युट हुन्छ त्यो अधिकांश मिथेन ग्यास नै हो। पाइपलाइन डिस्ट्रिब्युसनबाट कुकिङमा पनि लिएर जान सक्ने भयो होइन। मिथेनबाट बनाउने नै हो भने टेक्निकल्ली यसबाट पेट्रोल पनि बन्न सक्छ, डिजल पनि बन्न सक्छ, यसबाट एलपिजी पनि बन्ने भयो, सबै थोक बन्न सक्छ टेक्निकल्ली चाहिँ होइन। तर फिजिबल र भाइबल इकोनोमिकल्ली अब हामीले गर्न मिल्ने चाहिँ कुरो चाहिँ के भने पहिला यसैलाई नै प्रयोग गर्ने भयो होइन। अब यसलाई प्रयोग गर्न चाहिँ कसरी गर्ने त, जस्तो दैलेखमा निस्क्यो भने चाहिँ दैलेखमै कि नजिकै खपत हुने हाम्रो क्षेत्र हुनु पर्यो, नजिकै सिटी छ भने त्यहाँ सिटी ग्यास डिस्ट्रिब्युसनबाट हामी गर्न सकियो होइन, पाइपलाइनबाट लान सकियो। भने अब टाढा टाढा यसको चाहिँ मेन समस्या भनेको चाहिँ ट्रान्सपोर्टेसन भयो। यो चाहिँ पाइपलाइनबाट मात्रै एउटा डिस्ट्रिब्युसन सम्भव भयो। अर्को चाहिँ यसलाई लिक्विफाई गरेर यो ग्यासलाई लिक्विड बनाउने, ग्यासलाई लिक्विड बनाउनु के गर्नु पर्यो, यसलाई चाहिँ चिस्याउँदै लिएर जानु पर्यो। चिस्याउँदै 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 लिएपछि -160 डिग्रीमा यो लिक्विडमा कन्भर्ट हुन्छ। 600 लिटरको स्पेसमा ग्यास राखिएको छ भने त्यो चाहिँ लिक्विड बनाउँदा त्यो 1 लिटरमा चाहिँ कन्भर्ट हुन्छ। धेरै ग्यासलाई सानो फर्ममा कन्भर्ट गरेर अनि त्यसलाई ट्रान्सपोर्ट गर्दा त सजिलो भयो हो। त्यो हिसाबले चाहिँ अहिले यो नेचुरल ग्यासलाई विश्वभरि नै चाहिँ यसलाई लिक्विफाई गरेर त्यो ग्यासलाई लिक्विडमा कन्भर्ट गरेर थोरै लिक्विड बनाएर ट्रान्सपोर्ट गर्ने। तर त्यो लिक्विड राख्ने कन्टेनर त चाहिँ विशेष किसिमको हुनु पर्यो। त्यो क्रायोजेनिक भेसल भन्छ, जुन रेफ्रिजरेटेड भेसल हुन्छ, जुन फ्रिज जस्तो के फ्रिजमा हालेर ट्रान्सपोर्ट गरे जस्तो भन्ने बुझौँ न अब। अनि सिलिन्डरमा ट्रान्सपोर्ट गर्नु पनि मिल्छ त्यसलाई। अनि त्यसबाट सिएनजीबाट सबै गाडीहरू बसहरू चलाउन मिल्यो। अहिलेकै एक्जिस्टिङ उसमा पनि त्यो इन्जिन कन्भर्ट गरेर जसरी भारतले जसरी गरेको छ, अरू कन्ट्रीमा गरेका छन्, हामीले चाहिँ मास ट्रान्सपोर्टेसनका उयोहरू पनि त्यो सिएनजीबाट गाडीबाट पनि चढ्न मिल्यो। त्यही चाहिँ एउटा पावर प्लान्ट बनाएर इलेक्ट्रिसिटी निकाल्नु भन्दाखेरि पनि अब हाइड्रो पावर भन्दा कति पर्छ के पर्छ भन्ने हो। त्यो अब खेरै जाने भयो, अरू प्रयोग गर्दा धेरै महँगो पर्ने, बिजुली प्रयोग गर्दा बिजुली बनाउँदा यसको कस्ट चाहिँ पर युनिट चाहिँ 10 रुपियाँ आयो 9 रुपियाँ आयो भने पनि त्यो गर्न सकियो। रासायनिक मलको कारखाना यदि हामी सोध्छौँ भने रासायनिक मल बनाउनलाई मुख्य चाहिने र मटेरियल यही नेचुरल ग्यास हो, युरिया बनाउन सकियो।
अब यो सरकारले के गर्ने, अरू निकायले के गर्ने र उपभोक्ताको लेभलबाट चाहिँ गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ?
होइन, उपभोक्ताको पोइन्टमा हेर्दाखेरि त सस्तो जे छ र सजिलो जे छ, इफिसियन्ट जे छ, उपभोक्ताले त्यही नै प्रयोग गर्ने हो, जुनमा उहाँलाई विश्वास लाग्छ त्यही प्रयोग गर्ने भने अब यो दैलेखको यो विषय चाहिँ छ। अब यसमा त अहिले त नेपाल सरकारले काम गर्नुपर्ने आवश्यकता छ। हो, नेपाल सरकारले आफैले गर्ने कि आफूले कुन कुन एजेन्सीलाई यसमा इन्भल्भ गराएर कुन कुन नियम कानुन बनाएर एउटा चाहिँ काम गर्न मिल्ने एउटा फ्रेमवर्क बनाइदिएर अनि अब आवश्यक पऱ्यो भने एग्रिमेन्टहरू गराएर होइन, खानी तथा भूगर्भ विभागको भूमिका कति हुने, त्यो चाहिनेको त्यो कम्पनीले अब कुन लेभलसम्म उहाँले सपोर्ट गरिराख्ने होइन, टेक्निकल सपोर्टहरू चाहिन्छ भने एउटा अन्तिम पोइन्टसम्म पनि एउटा टेक्निकल सपोर्ट लिइराख्ने, बरु त्यसको चाहिँ फी नै तिर्दिने, बरु के फरक पर्छ, परामर्श शुल्क छ भने बरु त्यो तिर्दिएर बरु गर्ने।
नेपाल आयल निगमका पूर्व निमित्त कार्यकारी निर्देशक एवं पेट्रोलियम विज्ञ सुशील भट्टराईसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायको सांस्कृतिक अस्तित्व र जनजीवन असुरक्षित हुन थालेको छ। बाह्य समाजमा घुलमिल हुन थालेपछि उनीहरूको सांस्कृतिक अस्तित्व र जनजीवन असुरक्षित हुन थालेको हो। अहिले राउटे समुदाय वीरेन्द्रनगर नगरपालिका 13 को चन्दनपुर जंगलमा बस्दै आएका छन्। उनीहरूको अवस्था जोखिममा पर्न थालेपछि राउटे बस्तीमा सुरक्षाको माग गरिएको छ। राउटे समुदायका शिक्षक दुर्गा खड्काले बाह्य समाजमा घुलमिल हुन थालेपछि राउटे असुरक्षित र जोखिममा पर्न थालेकाले राउटे बस्तीमा दिनभर नजिकैको प्रहरी पोस्टबाट सुरक्षा दिनुपर्ने तत्काल आवश्यकता रहेको जनाउनुभयो। विभिन्न सहयोग गर्ने नाममा र अन्य गतिविधिका लागि राउटे बस्तीमा पुगी अवाञ्छित गतिविधि गर्ने क्रम बढेपछि राउटेहरू असुरक्षित हुन थालेको उहाँको भनाइ छ। राउटे समुदाय सोझो समुदाय भएकाले पैसा पाउने लोभमा सहजै जे पनि गर्ने हुँदा र त्यसको फाइदा अरूले उठाउन खोजेपछि असुरक्षा बढ्दै गएको हो। राउटेहरू जहाँ बस्ती सर्छन् त्यही नजिकको प्रहरीबाट सुरक्षा व्यवस्था मिलाइदिन राउटे समुदायका शिक्षक खड्काले आग्रह गर्नुभएको छ। यस्तै राउटे समुदायको मौलिकता र पहिचानलाई संरक्षण गर्न कर्णाली प्रदेशले छुट्टै कानून बनाउने तयारी गरेको छ। बाह्य सम्पर्कले जोखिममा आदि संस्कृति शीर्षकमा गोरखापत्रले खबर छापेको छ।
अब।
विदेशको खबर, ईरान र इजरायल बीच युद्ध विराम भएपछि दुवैतर्फको अवस्था सामान्य बन्दै गएको छ। अमेरिका समेतको संलग्नतामा 12 दिनसम्म चलेको सैन्य द्वन्द्वपछि अहिले अवस्था शान्त हुँदै गएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सक्रियतामा सुरु भएको युद्ध विराम ईरान र इजरायल दुवै देशको समर्थनमा सफल रूपमा अघि बढिरहेको अमेरिकाको टिप्पणी छ। इजरायली सेनाले इरानको आणविक पूर्वाधारमा क्षति पुर्याएको दावी गर्दै इरानमा विकसित आणविक कार्यक्रम केही वर्षसम्म ढिलो गरी अघि बढ्ने विश्वास व्यक्त गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसलाई ऐतिहासिक विजय भन्नुभएको छ। इरानका राष्ट्रपति मसुद पेसेस्कियानले भने शान्तिपूर्ण रूपमा परमाणु ऊर्जा प्रयोग गर्ने आफ्नो देशको अधिकार सुरक्षित रहने प्रतिक्रिया दिनुभएको छ। इरानमा युद्धको समयमा सीमित गरिएको इन्टरनेट सेवा फेरि सामान्य अवस्थामा फर्काउने प्रक्रिया पनि सुरु भएको छ। इरानी स्वास्थ्य मन्त्रालयका अनुसार युद्धको क्रममा 610 जना नागरिकको ज्यान गएको छ भने इजरायली पक्षका अनुसार इरानी आक्रमणबाट 28 जनाको ज्यान गएको छ। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमा अमेरिकाले गरेको आक्रमणको क्षति भएको आणविक केन्द्रबारे अर्को हप्ता इरानसँग वार्ता गर्ने बताउनु भएको सीएनएनले जनाएको छ।
अब खेल खबर। जनकपुरमा आजदेखि मुख्यमन्त्री अन्तर्प्रदेश कबड्डी प्रतियोगिता सुरु हुँदैछ। पर्सि शनिबारसम्म सञ्चालन हुने प्रतियोगितामा सातै प्रदेशका कबड्डी टोली सहभागी हुनेछन्। मध्य प्रदेश सरकारले 50 लाख रुपैयाँको लागतमा कबड्डी प्रतियोगिता गराउन लागेको हो। मधेस खेलकुद परिषदका सदस्य सचिव शिवजी प्रसाद कानुले हरेक प्रदेशबाट 12 जनाका दरले 84 जना खेलाडी सहभागी हुने बताउनु भएको छ। उहाँका अनुसार प्रतियोगिताको विजेतालाई 25,000, दोस्रो हुने टोलीलाई 20,000 र तेस्रो हुने टोलीलाई 15,000 रुपैयाँ नगद पुरस्कार राखिएको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाल प्रहरीका 802 कार्यालय शौचालय विहीन छन्। 24 घन्टे ड्युटीमा खटिने प्रहरी शौचका लागि अरूका घर र खाली ठाउँमा जानुपर्ने बाध्यता छ। सरकारले शौचालय बनाउन समेत बजेट उपलब्ध नगराउँदा प्रहरी कर्मचारीको अवस्था बेहाल छ। प्रहरीका 802 कार्यालयमा शौचालय समेत छैनन्, तर 1.5 अर्बका हतियार किन्न बजेट शीर्षकको खबर नयाँ पत्रिकाले लेखेको छ।
उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपाल जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने औपचारिक निर्णय गरेसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ।
भारत सरकारको सहयोगमा इरानबाट हिजो थप 4 नेपालीको उद्धार भएको छ। मंगलबार इरानको मसाद सहरबाट 2 जनाको उद्धार भएको थियो। दिल्लीको नेपाली दूतावासका अनुसार हिजो गायत्री कार्की, उत्सव थापा, सागर पौडेल र बुद्धि भूषाल दिल्ली आइपुगेका हुन्।
विद्यार्थीलाई नेपाल र नेपाली समाज पढाउने उद्देश्यका साथ नेपाल सरकारले आउँदो शैक्षिक सत्रदेखि विदेशी बोर्डबाट सञ्चालित विद्यालयले नेपाली विद्यार्थी भर्ना लिन नपाउने कानुनी व्यवस्था गर्न लागेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा शिक्षा मन्त्री रघुजी पन्तले मन्त्रालयको लिखित धारणा राख्दै यो विधेयक ऐनमा परिणत भएको पहिलो शैक्षिक सत्रदेखि नै त्यस्ता विद्यालयले नेपाली विद्यार्थी भर्ना लिन नपाउने व्यवस्था गर्न लागि बताउनु भएको हो।
चालु आर्थिक वर्षमा पार्टीका दिवंगत नेताका नाममा बजेट विनियोजन गरेर पार्टी कार्यालय निर्माणमा खर्च गरेपछि विवादमा तानिएका बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफले आउँदो आर्थिक वर्षका लागि ल्याएको बजेटमा झन् सुरुमै प्रश्नको घेरामा पर्नु भएको छ। उहाँले व्यक्तिका नाम र घरको ठेगाना तोकेर दर्जनौं योजनामा बजेट विनियोजन मात्रै गर्नुभएको छैन, गण्डकी प्रदेशको सीमाभित्र पनि आयोजनामा तोकेर बजेट छुट्याउनु भएको खबर नयाँ पत्रिकाले लेखेको छ।
गएको शुक्रबारदेखि ललितपुरको ग्वार्कोमा ओभरपास सञ्चालनमा आइसकेको छ, तर ग्वार्कोसँगै अध्ययन भएको सातो बाटो र एकान्तकुना चोकको ओभरपास निर्माण भन्ने अन्यलमा छ। चक्रपथमा हुने ट्राफिक चापलाई कम गर्न engineering procurement and construction EPC मोडलमा निर्माण हुने गरी सडक विभागले आर्थिक वर्ष 2076-77 मा तिनै ठाउँमा ओभरपास बनाउने गरी अध्ययन गरेको थियो।
र नेपाल विप्रेषण भित्र्याउने देश मात्र पनि होइन, नेपालमा काम गर्ने विदेशीले यहाँबाट वर्षेनी ठूलो रकम विप्रेषणका रूपमा लैजाने गरेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको अवधिमा नेपालमा काम गर्ने विदेशी कामदारले 8 अर्ब 46 करोड रुपियाँ विप्रेषण बापत आफ्नो देशमा लगेका छन्। नेपालमा अहिले 2000 भन्दा धेरै विदेशी कामदारले कानुनी रूपमा श्रम अनुमति लिएर काम गरेको पाइएको खबर गोरखापत्रले लेखेको छ। कायाकैरनमा अब पालो उखानको।
बाटोबाट हिँडे काँडा भिज्दैन।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पूर्व प्रधानमन्त्री नेपाललाई 35 लाख धरौटीमा तारिखमा बस्न दिने विशेष अदालतको आदेश। पतञ्जलि जग्गाको निर्णयलाई नीतिगत मान्ने कि नमान्ने भन्ने विषय पछि निरूपण हुने।
पालिकाका बजेटमा विकास र रोजगारी प्राथमिकतामा बजेट पेश नगर्नेको अनुदान कटौती हुने। प्रदेश सरकारका बजेटमा डिजिटल कक्षा र प्रशासन, स्मार्ट यातायात र टेलिमेडिसिनमा जोड।
मिथेन ग्यासबाट इन्धनदेखि रासायनिक मल उत्पादनमा समेत सहयोग पुग्ने, उपयोगको लागि नीतिगत प्रक्रियामा अहिलेदेखि नै काम गर्न विज्ञको सुझाव।
ईरान इजरायल युद्ध विरामपछि दुवैतर्फको अवस्था सामान्य बन्दै इरानमा क्षतिग्रस्त आणविक केन्द्रबारे अर्को हप्ता छलफल गर्ने अमेरिकाको तयारी।
र जनकपुरमा आजदेखि अन्तर्प्रदेश कबड्डी प्रतियोगिता हुँदै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नागरिक दैनिकबाट यो पनि शीर्षकमा रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विदेशमा बस्ने नेपालीलाई लक्षित गर्दै मिसन 84को तयारी गरिरहेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा विदेशको एक ठाउँमा पछिल्तिर झोला भिरेर उभिएका मान्छे फोनमा कसैसँग कुरा गर्दैछन् र भन्दैछन्, 84को लागि बिदा पनि बचाउने हो, पैसा पनि बचाउने हो, तर पैसा बचाएको चाहिँ ज्यान गए पनि सहकारीमा हाल्दिन है। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।